हेलो दर्शक नमस्ते। मैले चाहिँ कुवेतमा एक तप्के सुकुटी र आलु अनि सागको।
हेलो गाइस, म चाहिँ लक्ष्मी तामाङ, ऊ चाहिँ सम्झना शेर्पा। फेरि अनि हामी चाहिँ यहाँ झिकझ्याक झिकझ्याक नेपालबाट ल्याएको सुकुटी अनि साग अनि ढिँडो खान गइरहेको छौँ। के अरे नि चम्चीले खाने अनि टिमुर र कुरबेडाको अचार, यो पनि नेपालबाटै ल्याएको। सुनेको थिएँ समाइले सबै बिरा भुलाउनु भुलाइदिन्छ अरे, तर मेरो त समाइले नै फल फल कोटाइदिनुहुन्छ, कोटाइदिरहेछ होला सायद। हामी चाहिँ ढिँडो खान लागेको ल गाइस। यहाँ बसेर
यो चम्चीमा खाइसक्यो मैले।
तिमी चाटेको नचाट न छे, त्यसले हाल्नु।
सुकुटी कत्रो कत्रो हालेको त है।
आज त नकोट्याएको नि मलाई ढिलो ढिलो भएर। हिजो अस्ति त मैले सुकुटी उड्काएर बनाएको थियो।
यति लामो लामो रहेछ सुकुटी।
मेरो साथीले नि खायो तिन चारवटा सुकुटी, तर दाँत कोटाउँछ भनेर दाँत दुख्यो भनेर। तिमीलाई दिँदैन।
तिम्रो खानेको भयो कि
खाएँ ल।
त्यता हेर्ने कि त्यता हेर्ने?
खानेपट्टि चाहिँ हेर्ने नि
त्यता पनि हेर्ने, त्यता पनि हेर्ने।
ल
अचार पनि यहाँ।
अचार त यतिकै चुक्नुपर्छ, कहाँ त्यहाँ हाल्छ र, त्यहाँ त बगिहाल्छ नि, बग्दैन र।
बग्दैन यहाँ आमा, मैले फेरि टोक्दै त्यही आउँछ है।
बगेको पानी अचार।
भइरहेछ त यो
अनि चाहिँ मैले अनि दाबिलो भाजिया छ भने होइन, त्यो बच्चाहरू जुधेर खाएँ ल सागसँग।
साग पनि नेपालबाट ल्याएको।
साग चाहिँ पालुङको अनि धनियाँ मिसेको हो क्या।
मिठो लाग्ने साग हो।
नफाले है, खानुपर्छ नि सबै।
त्यो खोर्सानी दिनुपर्छ, खोर्सानी चाहिँ टोक्नुपर्छ।
खाएँ ल।
आलुको खोर्सानी त तिमीले फेरि खान्छ रहेछ। फेरि कहिले याद आउँछ कि फेरि लिएको आउँछ कि।
अब चाहिँ त्यस्तो गराउँछु क्या।
मासु पनि ठुल्ठुलै छ उही। के आएको यस्तो?
हिजो अस्ति दाँत त सुकुटी खाँदाखेरि सुतीले पनि दुख्यो भन्दै थियो। मेरो साथीहरू पनि यस्तो चारचोटि पारेर खान्छ कि, यस्तो गर्छ फेरि निकाल्छ यस्तो निकाल्छ।
तेरो साथीको त दाँतै छैन होला।
तिनीहरूको दाँत छिटो झर्छ कि गुलियो धेरै खाएर।
के धेरै गुलियो?
हाम्रो अनि आमाबाले बच्चा बेलामा दाँत उसको
बच्चालाई धेरै गुलियो नदिउँ, दाँत झार्छ भनेर।
सुतेको पनि छैन दाँत।
अन्त नि हाई माया, गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ, सन्चै हुनुहुन्छ? हामी चाहिँ भर्खर यहाँ रातको 12:30 बजी चाहिँ बेलुकाको खाना खाँदैछु है। ढिँडो र साग अनि सुकुटी।
खोर्सानी। नेपालबाट काठमाडौँतिर है यो खोर्सानी र काँक्रा कति मिठो हुन्छ।
काठमाडौँको चाहिँ होइन, गाउँको चाहिँ मिठो हुन्छ काँक्रा। टिमुरको अचार अनि खोर्सानी अनि काँक्रा। गाउँघरमा चाहिँ
साथीहरू घरमा चाहिँ धेरै मान्छेहरू मिठो हुन्छ कि अचार पनि।
हिजो दिउँसो के मेलाबाट आइसकेपछि अनि गर्मीमा के काँक्राको अचार अनि छ्याङ, ओ my God, no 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 भने जस्तो छ्याङ कति मिठो लाग्छ कि।
ए भनेपछि तैँले पनि खान्छ छ्याङ।
मैले खाँदिनँ, हाम्रो आमा चाहिँ धेरै खानुहुन्छ कि। हाम्रो आमा, हाम्रो बाउजू, दिदी बहिनीहरूले चाहिँ, म चाहिँ अचार चाहिँ खान्छु कि सँगै बसेर।
म चाहिँ खान चाहिँ खान्छु तर के अरे भातसँग र के अरे आलुसँग चाहिँ खान्छु चाहिँ।
होइन, कुचेको मेवासँग, कुचेको 50को अचारसँग खान्छ कि हाम्रो आमाहरूले, म चाहिँ खाँदैन। कति मिठो हुन्छ, पेट ढ्याम भर्छ, तिमी नै खाऊ, के हुँदैन, अलिअलि खानुपर्छ, पानी हुन्छ भनेर म त खाँदिनँ भन्छन् क्या।
म त आलु र खोर्सानी उसिनेको बेलामा हरियो खोर्सानी त्यतिखेर चाहिँ त उयो हुन्छ नि के अरे गहुँको जाँड क्या हुन्छ कति मिठो।
हामी दुईजना जेठानी यहीँ ठिक हुन्छ कि, धेरै आवाज डिस्टर्ब पनि आउँदैन है। बाहिर चाहिँ धेरै मेसिनको डिस्टर्ब आउँछ कि। तिनजनालाई पनि ठिक हुन्छ यहाँ, चारजनालाई चाहिँ ठिक हुँदैन।
कविताले अस्ति नि मतलब ढिँडो र सुकुटी पकाएन अरे।
हिजो अस्ति खाएन भन्नु
साहुले कराउँछ सबैजना के अरे सबै काम गर्ने ठाउँमा भएपछि खाना खानु जान्छ, भाँडा चाहिँ ल्याउँदैन भने।
होइन कि कविताले चाहिँ हिजो अस्ति खाएन भनेर कराउँथ्यो नि।
मैले त्यस्तै भनेको क्या। साग चाहिँ अलिक धेरै हालेको, हरियो सागपात।
के खाँदा यो भन्नुभएको रहेछ। नेट स्लो भएर लाइभ पनि गएको गएकै गऱ्यो कि फेरि गएको हो।
किन वाइफाई गएको गएको गर्छ?
पल्ट हुँदैन क्या। मेरो साथी आउँदादेखि किनिदिएको 9 वर्ष भयो अनि बच्चाहरूले फाल्ने कचुकुचु गर्ने गर्छ नि, सेकेन्ड भएन क्या। हजुर, हामी चाहिँ ढिँडो अनि सुकुटी साग टिम्बुरको अचार खाँदै हो कि
दामी दामी।
खाउने बाँकी चाहिँ कसले खान्छ?
मलाई
नसाल्ने।
त अघाउँछ।
नसाल्ने।
उयो साग चाहिँ हाल्नु।
मासु।
मासु यहीँ छ कि।
तिम्रो मासु।
कसले त्यो साग चाहिँ हाल्नु।
साग त हो नि यार, अघि चाहिँ के हो त नि?
मासु त यहीँ छ, यति धेरै। ओइ निकालेर मासु।
मैले त्यति लोचुलो खाँदैन। देउता चढ्यो भनेदेखि रातभरि सुत्न दिएन भनेदेखि अनि कसले के गर्छ है लोचुलो खाएर?
ए। म उयो गरिदिन्छु।
पकायो यो भएको तिम्रो हो।
उयो सानो चाहिँ त्यस्तो चाहिँ
त्यस्तो चाहिँ हुँदैन। म मान्छे अलि सानो छ नि।
उयो। त्यस्तो चाहिँ हुँदैन।
कपिला जस्तो गर्नु फाल्ने। टिम्बुरको अचार र काँक्रा अति मिठो छ नि।
अलिक थुप्रो भएछ हौ।
के अरे? कस्तो भोलि भातसँग खानुहुन्छ? लुकाएर राख, तिमी र म खानुपर्छ लास्टमा। भोलि हो त।
होइन, पर्सितिर।
ए, पर्सि हो त है यहाँनिर त। ए, भोलि म तिमीलाई मैले कुखुराको मासुको अचार हालेको छ भने हालेको छ, त्यो ल्याइदिन्छु। तर बाह्र मसला बढी भएको छ, नफाल नि। बाह्र मसला जति बढी भयो उति मिठो आउँछ नि।
त्यो पनि भयो भने मिठो भयो कि। ए, हड्डी पनि छ कि हो?
हड्डी छैन, सुकुट्यो। आङ्गिला जाऊ छेमाखान जब छेमाखान 당시에 간 솔지야 솔지।
मैले यत्रो हाल मैले धेरै भयो।
ए के?
उता कालेर थिएन।
त्यसले त्यो अब त्यसले अब दिनु हुँदैन। नाटक देखाउँदै हिजो मैले त्यसमा झगडा गरेर आएको।
सानो गएर बिहान त्यो हस्पिटलमा जाने बेलामा सोधिरहेको थिएँ।
को हस्पिटल गयो?
म गएको थिएँ नि त। उयो उसको औषधि लिन गएको।
के को? डन्डीफोरको? तिम्रो सँगैहरू कति राम्रो डन्डीफोरको औषधि त किनिदिनु। छेमा बाई बाई भन्नुभएछ, बाई बाई। I know आङ्गिला जा। अनि के भने तपाईँले मलाई तपाईँको फेसबुकमा साथी बनाउनु भने साथी बनाउन लागेको सी ओपिडेन्ट भन्ने देखाउँदो रहेछ। त्यो ओपन गरेर कि त ब्लक देखाउने के के देखाउँदो रहेछ। तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्दैन रहेछ।
केमा, फेसबुकमा? आमा, फेसबुकमा पनि पो लभ पर्ने भयो नि यसको।
मेरो कतिजनासँग लभ परेको छ त्यता तिमीलाई?
कतिजनासँग?
टिकटक लाइभमा, युट्युब लाइभमा, फेसबुकमा, अनि इमो, मेसेन्जर, भाइबर, अनि त्यो स्न्यापच्याटमा, इन्स्टाग्राममा, ट्विटरमा।
ए आमा,
यति 15-16 जना पुगेपछि 10 जना तिमीलाई साथ पठाइदिन्छु।
अगाएँ म। ए, यसको त पेटमा नि खोर्सानी खोर्सानी भयो। कति धेरै खान्छ खोर्सानी।
त्यो काँक्रा चाहिँ लास्टको चाहिँ तितो तितो रहेछ, पुच्छरको पनि के हो?
हाम्रो आमाहरूले अनि टुप्पोको काँक्राको त्यो काटेर यसरी चिल्लो धसेर टिका लगाइदिन्छ होइन, कतिको भाग्यमानी रहेछ भनेर ट्याप्पै निधारमा टाँस्यो भने चाहिँ भाग्यमानी भन्छ क्या। टाँसेन भने चाहिँ औ होइन। अनि पुच्छारमा पुगिसकेपछि पुच्छारको त हाँसीलाई नकाटे तितो हुन्छ भन्छ नि।
हामीले पनि सानो सानोमा त्यसो हुन्थ्यो, काँक्रा चोरेर खान्थ्यो है। अनि काटेर अनि त्यो तल्थ्यो तल्थ्यो टाढेबाट
प्ल्याट्ट दिएर टाँस्यो भने चाहिँ भाग्यमानी भन्थ्यो क्या। अर्को पालि नि तेरो भागमा काँक्रा फल्छ भन्थ्यो क्या। टाँसेन भने चाहिँ अब भाग्य रहेछ फल्दैन भन्थ्यो।
के त्यो नाइटोमा टाँस्थ्यो।
नाइटोमा सुन्नुभयो गाइस, ए नाइटोमा काँक्रा टाँस्छ
होइन कि त्यस्तै त्यस्तो मिल्यो। अनि काट्यो काट्यो अनि लुकाउनु बसार लुकाउनु बसार भन्यो।
मलाई चोचाले सुन्छ।
चोचा सुतिसकेको
मसला मसला मफिन हो गिर गिर भन्छ अहिले।
त्यहाँबाट अनि बाथरुममा उठेर बाथरुममा यहीँ बस्नु अनि त्यसपछि
काँक्रा यति चोर थियो कि मैले जिन्दगीमा है अहिलेसम्म कसैको मेरो आमा बुवाको मेरो दिदीबहिनीको एक सुका पैसा चाहिँ चोरेको छैन। काँक्रा चाहिँ कसरी चोरेको छ है। रातभरि नसुतेर काँक्रा चोरेर खाएर छेटपट्टि चलेर
हामी त्यस्तै गर्थ्यौँ।
सेकेन्डको सेकेन्ड भन्दा मिनट घन्टाको घन्टा क्या त्यसो आएको आएकै रोक्दै नरोक्ने छेटपट्टि चलेर है। अनि एक दिनमा एउटा बजेको 15वटा काँक्रा चोरेको। अनि बाँकी चाहिँ बोटमै खायो। 9वटा चाहिँ पछ्यौरीमा पोको पारेको 3जनाले बोकेर ल्याएको, मेरो भाउजू म मेरो साथीले। मेरो भाउजू नि हाम्रो एकदम गयो क्या। अनि रातभरि खायो खायो, नुन खुर्सानी हराइदेखि जाँदाखेरि यत्रो पिसेर लाने क्या खाने। अनि त्यो 9वटा लगेन, दुईवटा चाहिँ खायो, बाँकी चाहिँ पुरेर राखेको थियो। कुन चाहिँले पुरेको देख्यो कि सबै चोरेर लाग्थ्यो। चोरमाथि झन् चोर।
हामीले त्यो के अरे सुन्तलाहरू हुन्छ नि त, सुन्तलाहरू नस्पति काँक्राहरू चोरेर
Like comment guys, like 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 like. हामीले चाहिँ अनि एउटा अङ्कलको नस्पति चोर्न गएको भदौमा है, पानी परेर बोट चाहिँ चिप्लो चिप्लो थियो रुख चाहिँ। अनि पछाडि मेरो सुरुवाल पहिला पहिला त दसैँमा त मात्र कपडा किन्दैन, मेरो सुरुवाल नभएर बहिनीको सुरुवाल लगाएर गएको थियो। अनि नस्पति बोटमा चढेको मात्रै त्यो अङ्कल आएछ। अनि झार्छु भनेर उफ्रेर झारेको त्यो नस्पति यस्तो छर्के रहेछ कि सुरुवाल चाहिँ त्यहाँदेखि उन्यो फ्ल्याटन सुरुवालको फ्ल्याटन नि सुरुवाल च्यात्यो। अनि मान्छे सुरुवाल त रुखमा झुन्ड्यो, मान्छे चाहिँ फ्ल्याट क्या यस्तै झुन्डेर बस्यो क्या। अनि अब नभागौँ भने त्यहाँ मान्छेले भेटेर कुट्ला कुट्ला भन्ने त भागौँ भने चाहिँ सुरुवाल त्यहाँ अड्केर सुरुवाल निकालेर भाग्यो त्यहाँदेखि चाहिँ चोर्नु गएन।
अनि त्यस्तै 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 मिलेपछि कम रमाइलो हुन्छ।
रातभरि नसुत्ने, बिहान अनि आमाहरूले डाँडामा निस्केर मऱ्यो कि क्या हो, गोठमा गएको बच्चाहरू बिउजेर मऱ्यो कि क्या हो, मुर्दाहरू रातभरि फिल्म हेरेर बसेर भन्थ्यो कि। मान्छे काँक्रा चोरेको खेप भइसकेको छ, नसुतेर थाहा छैन, फिल्म हेरेर रातभरि नसुतेर मऱ्यो कि क्या हो भन्ने क्या।
अन्त राति राति यस्तो रमाइलो हुन्थ्यो। हामी राति राति है हाम्रो चाहिँ त्यो खेतबारी हुन्छ कि खेत धान रोप्ने ठाउँ, धान रोप्ने ठाउँ हुन्छ, धानबारी हुन्छ।
त्यो लुकामारी खेल्छ नि,
अनि त्यो मङ्सिर पुसमा अब के अरे त्यो धान उठाइसकेपछि त्यो पराल हुन्छ नि त, त्यो पराल यस्तो त्यो दाइँ गरेर त्यो पराल कुटेर यस्तो भिजाइराखेको, यस्तो भिजाइराखेको हुन्छ कि। अनि साथी साथी भयो आज रातभरि खेल्यो भने जुन मातेको हुन्छ त्यो परालमा हामी यति खेल्थ्यौँ।
पराल त मैले त खेलेको छैन, मलाई बिस्तारै चिलाउँछ परालले त।
हामी त्यो परालभित्रभित्रै लुकेर कहाँ कहाँ घरमा नआउने हो, परालभित्रै बसेर सुत्ने हो।